This program is brought to you by Mahindra Supro, Benelli, SYM, Fiddle 3, Showroom Teku Kathmandu, Terra Motors, Gulf, Nepal Lube Oil, Elgi, ATS Elgi, Ceasefire, Hitco Private Limited.
नमस्कार, नाडा अटो सो 2017बाट म विक्रम श्रेष्ठ। नाडा अटो सो 2017 अहिले सभ्य र भव्य रूपमा चलिरहेको छ काठमाडौँको भृकुटी मण्डपमा र आज अन्तिम दिन पनि हो नाडा अटो सो 2017को। नाडा अटो सो 13 गतेदेखि जारी रहेको थियो। आज अन्तिम दिनसम्म आइपुग्दा हजारौँले नाडा अटो सो 2017 अवलोकन गरिसकेका छन्। त्यस सँगसँगै करोडौँको व्यापार समेत भएको छ। दसैँ, तिहार तथा छठ जस्ता ठुला पर्वहरूलाई लक्षित गरेर आयोजना गरिएको नाडा अटो सो यो 12औँ संस्करण पनि हो र आज अन्तिम दिनसम्म आइपुग्दाखेरि के कस्तो रह्यो व्यापार, व्यवसाय र प्रदर्शनीको सवालमा, आज यसको तथ्य जानकारी तपाईँलाई दिनेछौँ। नाडा अटो सो 2017मा पाँचौँ दिनसम्म आइपुग्दा हामी हरेक दिन तपाईँहरूसँग विशेष रूपमा प्रस्तुत भइरहेका छौँ। नाडा अटो सोमा हामी प्रस्तुत गर्नेछौँ नाडा अटो सो अबको करिब आधी घन्टा।
Gulf Oil, high performance car engine oil, designed to perform under pressure. Pressure moves you.
Trade International Private Limited, यसको सेल्स एन्ड मार्केटिङ हेड हामीसँग हुनुहुन्छ। उहाँको नाम राकेश कुमार तिवारी। राकेश कुमार तिवारीसँग हामी कुराकानी गर्दैछौँ कि यो नाडा अटो सो 2017को स्टलहरूमा रहेका मध्ये मोबिलको स्टल कस्तो रह्यो र यसको खास प्रोफाइल के छ मोबिलको, यो हामी जानकारी लिनेछौँ। स्वागत गर्न चाहन्छौँ उहाँलाई। स्वागत छ यहाँलाई।
ल, thank you sir.
अब नाडा अटो सो 2017मा तपाईँहरूको स्टल सुरुदेखि नै रह्यो, आज अन्तिम दिनसम्म रहँदैछ। खास यो मोबिलको हिस्ट्री के हो, यसको प्रोफाइल के हो?
मोबिल हाम्रो जुन रिलायन्स ट्रेड इन्टरनेसनलको बारेमा म पहिले भनिदिउँ। रिलायन्स ट्रेड इन्टरनेसनल प्रणाली नेपालको आधिकारिक विक्रेता हो मोबिलको। लुब्रिकेन्ट भनेर मान्छेको मुखमा मोबिल आउँछ, तर मेन अरू जति लुब्रिकेन्ट छ मार्केटमा त्यो लुब्रिकेन्ट हो। लुब्रिकेन्टको विशेषता के छ, गाडीको लागि जसरी मान्छेको शरीरको लागि रगत हुन्छ नि, त्यस्तै गाडी सवारीको लागि मोबिल हो। तर पनि हाम्रो नेपालमा यो जे पनि बुझौँ, अलिकति कन्ज्युमर अवेरनेस छैन। सामान्य वर्गमा, सामान्य ग्रुपमा, जसरी बाइक सेगमेन्टमा, इभन कार सेगमेन्टमा पनि अवेरनेस छैन। मान्छे जे पनि मोबिल हालिराखेका हुन्छन्। तर यो छुट्टै बाहेक अलि हेभी इक्विपमेन्ट्सतिर जाउँ, प्लेनतिर जाउँ, त्यहाँतिर के छ कि लुब्रिकेन्टको धेरै चासो छन्, कन्सियस कन्ज्युमरहरू हुन्छन् उहाँ। आज हेभी इक्विपमेन्ट्समा करोड, 2 करोड, 5 करोडको लगानी हुन्छ एउटा एउटा भेहिकल्समा। त्यहाँ हाम्रो राम्रो पकड छ कि एउटा प्यारलल मेसेज गएको छ कि मोबिलको पनि उपस्थिति एग्रेसिभ छ नेपालमा और यो उपस्थिति हामी दर्ज गराए नाडाबाट और हामीले यसको फाइदा अब आउनेवाला नजिकै चाड त्योहारमा नै हामी यसको फाइदा, झन् राम्रो फाइदा पाउँला यसको।
हस्, धेरै धेरै धन्यवाद।
ल, thank you sir.
उहाँ हुनुहुन्थ्यो राकेश कुमार तिवारी। उहाँ चाहिँ यो मोबिलको नेपालको आधिकारिक विक्रेता रिलायन्स ट्रेड इन्टरनेसनल प्राइभेट लिमिटेडको सेल्स एन्ड मार्केटिङ हेड हुनुहुन्छ। उहाँसँग हामीले कुराकानी गऱ्यौँ स्टलको बारेमा र सँगसँगै मोबिलले अहिले मार्केटमा लिइरहेको तारिफको बारेमा पनि कुराकानी गऱ्यौँ र यसको फिचर्सको बारेमा पनि कुराकानी गऱ्यौँ। अरू स्टलहरू पनि धेरै छन्, हामी निरन्तर स्टलहरूको भिजिटको क्रममा रहिरहेका छौँ। अब हामी अर्को स्टल पुग्नेछौँ र त्यहाँको पनि इन्फर्मेसन, डिटेल इन्फर्मेसन तपाईँसँग दिनेछौँ। नाडा अटो सो 2017। महिन्द्राका पछिल्लो सवारी साधनहरू मार्केटमा के कस्तो आएको छ र खास महिन्द्राको प्रोफाइल के हो र सँगसँगै महिन्द्राले अहिले बजारमा ल्याएको सवारी साधन सेक्युरिटीको, सेफ्टीको दृष्टिकोणमा, त्यसै गरी यसको कम्फर्टको सवालमा पनि हामी कुराकानी गर्न गइरहेका छौँ। र हामी नाडा अटो सो 2017 को क्रममा यति बेला महिन्द्राको एसिस्टेन्ट म्यानेजर हुनुहुन्छ, सोरुम म्यानेजर पनि हुनुहुन्छ चित्र विकास दाहाल, उहाँसँग कुरा गर्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
आज लास्ट डे हो नाडा अटो सो 2017 को। हामीसँग पछिल्लो समय मार्केटमा आएको गाडीहरू कुन कुन हुन्?
हामीसँग हामीले स्कर्पियो, महिन्द्राको स्कर्पियो, बोलेरो अनि हामीसँग कम्प्याक्ट जिपमा KUV 1O, TUV 3O, XUV 5O र थार गाडी छ, जुन चाहिँ नेपालको मार्केट सुहाउँदो, अफरोड जानलाई अत्यन्तै राम्रो गाडी, लग्जरियस पनि भएको र प्राइसिङको हिसाबले पनि कम्पिटेटिभ हिसाबले सबैभन्दा सस्तो गाडी भएकोले गर्दा आम कार पारखीहरूलाई, जिप पारखीहरूले महिन्द्रा गाडी रोज्ने गरेको पाइन्छ।
महिन्द्राका विभिन्न सवारी साधन, त्यसमा पनि त्यसको लेटेस्ट प्रोडक्टको बारेमा कुराकानी गऱ्यौँ। दसैँ तिहार जस्ता पर्वलाई लक्षित गरेर, नजिकै गरेको पर्वलाई लक्षित गरेर अफरहरू पनि ल्याएको छ महिन्द्राले। यसपछि हामी अरू स्टलहरूमा पनि पुग्छौँ, किनकि आज अन्तिम दिन हो। धेरैभन्दा धेरै स्टलमा पुगेर धेरैभन्दा धेरै इन्फर्मेसन हामी लिनेछौँ। स्टलहरूको भिजिट गर्ने क्रममा हामी पुनः आइपुगेका छौँ नेपाल लुब ओइलको गल्फ कम्पनीको यो लुब्रिकेन्ट भएको ठाउँमा। हामी हरेक दिन यहाँ आइरहेका छौँ र यहाँको प्रोडक्टको बारेमा हामीले जानकारी गराइरहेका छौँ। स्टल जसरी चलिराखेको छ, यो स्टलमा हामीसँग भएको प्रोडक्टहरूको बारेमा त कुराकानी गरौँला। त्योभन्दा अगाडि हामी यो कम्पनी के हो, यो कम्पनी कस्तो खालको कम्पनी हो र कसरी इस्टाब्लिस भयो, यहाँसम्म आइपुग्दाको छोटो इन्फर्मेसन दिनुहोस् न।
यो 2042 सालबाट इस्टाब्लिस भएको कम्पनी, जुन अहिलेको इतिहासमा हेर्दा नेपालमा लुब्रिकेन्टको लागि सबैभन्दा एउटा पुरानो कम्पनी, त्यसमा पनि पहिला गभर्मेन्टको स्वामित्व भएको कम्पनी अहिले जुन चाहिँ एउटा म्यानेजमेन्ट टेक ओभर चौधरी ग्रुपले गरिराखेको छ। र यो मल्टिनेसनल कम्पनी यो गल्फ लुब्रिकेन्टको एउटा ब्लेन्ड गर्नेको लागि लाइसेन्स लिएर नेपालमा एउटा इस्टाब्लिस भएको कम्पनी, जुन त्यो हाम्रो लागि एकदम ठुलो गौरवको विषय हो। र अहिले हामी लास्ट इयरदेखि, विगत 2 वर्षदेखि हामी यो कम्पनी नेपालको हाइएस्ट सेलिङमा पनि परिसकेका छौँ कि। र हामीसँग टाइअप भएको ब्रान्डहरू तपाईँले देखिराख्नु भएको छ कि म्यान्चेस्टर युनाइटेडदेखि लिएर होइन, अरू धेरै जुन वर्ल्डमा रिनाउन्ड भएको जुन प्रोडक्टहरू हामीसँग एट्याच छ, उहाँहरूसँगै हामी एउटा कुन कम्पनी कुन लेभलको कम्पनी भन्ने कुरा चाहिँ त्यो प्रोडक्टहरूले गर्दा हामीलाई पनि चिनाउन सजिलो भएको छ कि हामी कुन स्तरको एउटा लोक नेपालमा ब्लेन्ड गर्न चाहिँ हामी अहिले नेपालमा ब्लेन्ड गरिराखेका छौँ कि जुन विदेशी टेक्नोलोजीको प्रोडक्ट चाहिँ।
उहाँ हुनुहुन्थ्यो शिव प्रसाद तिवारी, गल्फको रिजनल कोअर्डिनेटर। विशेष गरी उहाँले काठमाडौँको मार्केट हेर्नुहुन्छ उहाँले। र गल्फको आज हामीले विभिन्न विषयमा कुराकानी गऱ्यौँ कि नाडा अटो सो 2017मा हामी हरेक दिन कुराकानी गर्दै आइरहेका छौँ गल्फको, नेपाल लुब ओइलको गल्फ ब्रान्डका प्रोडक्टहरूको बारेमा। हामी अरू स्टलहरूको पनि भिजिट गर्ने क्रम निरन्तर जारी छ।
Designed to perform under pressure. Pressure moves you.
अब हामी यिनीको प्रोडक्टको बारेमा कुराकानी गर्नका लागि गइरहेका छौँ। कुराकानीको लागि हामीसँग हुनुहुन्छ यस श्री एस ट्रेडिङ कन्सर्नको एजुकेटिभ, उहाँ म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ सुरेन्द्र कुमार उप्रेती। उहाँसँग कुराकानी गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद यहाँलाई पनि।
आज लास्ट डे हो यो नाडा अटो सो 2017 को। हाम्रो यो स्टल इनीमा आइपुगेका छौँ। यिनीको तपाईँ म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ। कस्तो छ यिनीको प्रोडक्टहरूको बारेमा हामीलाई इन्फर्म गराइदिनुहोस् न।
धेरै राम्रो छ यसपालि रेस्पोन्सको बारेमा भन्नुपर्दा र एनीको बारेमा भन्नुपर्दाखेरि एनी यो तपाईँको इटालियन कम्पनी हो जो विश्वकै सबैभन्दा ठुलो मध्येमा 8 नम्बरमा रहन गएको छ यो कम्पनी। र यो इन्डियामा तपाईँको अपार केमटेक लिमिटेडसँग जोइन्ट भेन्चर भएर नेपालमा हामीले विगत 8 वर्षदेखि नेपालमा बिक्री वितरण गरिरहेको छौँ। नेपालमा यसको हाम्रो नेपालभरि नै यसको डिस्ट्रिब्युटर सञ्जाल बनाएको छौँ हामीले। मोटामोटी हामी आजको दिनमा हामीसँग 35वटा डिस्ट्रिब्युटर मार्फत नेपालमा बिक्री वितरण गरिरहेको छौँ।
प्रोडक्टको आइटमको बारेमा कुरा गरौँ, कस्तो कस्तो आइटम छ हामीसँग?
हामीसँग 40को लागि नेपालमा आजसम्ममा जति पनि इम्पोर्ट भएका लुब्रिकेन्ट छन् सबैभन्दा बढीको 40को रेन्ज हामीले बिक्री वितरण गरिरहेको छौँ। जस्तो हामीसँग 10W30मा तपाईँको 1 लिटरको अनि 800 ml को स्कुटरको लागि भयो, हिरो र होन्डाको लागि हामीसँग 10W30 भयो, प्लस बजाज सेगमेन्टको लागि 20-40 1 लिटरको लागि र पल्सर 150 भन्दा माथिको लागि हामीसँग 1200 ml को 40 जो हामीसँग मात्रै रहेको छ। यस्तै बुलेटको लागि हामीसँग 15W50 2.5 लिटरको प्याक साइज पनि रहन गएको छ। यस्तै गरेर डुकाटीको सरी भेस्पाको लागि हामीसँग 10W40 5W40 पनि हामी डाइरेक्ट दिइरहेको सोरुममा पनि हामी टाइअप गरेर काम गरिरहेको छौँ। र इन्जिन ओइलको कुरा गर्दाखेरि हामी सोनालिकाकोसँग र तपाईँको इन्डो फार्मसँग, प्री ट्र्याक्टरसँग, एस्कर्टसँग, क्युमेन्ससँग, भोक्सवागनसँग, एप्रिलासँग, रिनोल्डसँग, भल्भोसँग, पेजियोसँग, फोर्डसँग, BMW, सिएट, अडी, एस्कोडासँग पनि हाम्रो कम्पनीको टाइअप छ।
उहाँ हुनुहुन्थ्यो सुरेन्द्र कुमार उप्रेती र हामी यिनीको प्रोडक्टको बारेमा कुराकानी गर्दै थियौँ। उहाँ म्यानेजिङ डाइरेक्टर हुनुहुन्थ्यो। यस सँगसँगै हामी नाडा अटो सोको अरू स्टलहरूमा पनि जाने क्रम निरन्तर जारी रहेको छ। नाडा अटो सो 2017 को यो विशेष प्रस्तुति, किनभने आज लास्ट डे पनि हो, पाँचौँ दिन, यसको क्लोजिङ सेरेमोनी पनि हामी तपाईँलाई सेयर गर्नेछौँ। निरन्तर रहनुहोला माउन्टेन टेलिभिजनमा नाडा अटो सो 2017।
Gulf Oil, high performance car engine oil, designed to perform under pressure. Pressure moves you.
Aaron Helmet Private लिमिटेडले lunch गरेको यो स्टल, जहाँ विभिन्न खालको हेलमेटहरू रहेको छ। यस विषयमा हामी थप इन्फर्मेसन लिन्छौँ। यस कम्पनी प्राइभेट लिमिटेडको GM Subhash Roy हामीसँग हुनुहुन्छ। उहाँसँग मोर इन्फर्मेसन हामी लिनेछौँ। Welcome to Mountain Television.
Thank you, thank you.
How are you?
Fine, fine, fine.
Can you give me your company profile?
Sure. See, basically, we started our company, Aaron Helmets Private Limited, in 2007, and we are mainly working with the safety. And safety, head safety, head protection is the main part of every body. According to that, we are making the helmet which is very suitable, very snuggy fitting to all the buyers who using our helmets. Our main distributor in Kathmandu is Vishal Auto. Through this, we are today is here, and we have given this display to this promote our brand in Kathmandu. First of all, I would like to welcome all the visitors who came to this NADA show and took our helmets, visited our showrooms, And liked our products. So I am very, very thankful to all of them. They must go for it and they must buy our product. Secondly, the product which we are giving to the customer, since I am telling you that it's a very, very safety, we are taking 3 years warranty for all the helmets. That warranty is means shell crack warranty. If any condition, apart from the major accident, if helmet shell is broken, we are taking guarantee that we will give you the fresh helmet.
Subhash Roy र अरुण हेलमेट्स प्राइभेट लिमिटेडको GM हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। हामी अरुण हेलमेट्समा कस्तो खालको हेलमेटहरू छन् भन्ने कुरा त हामीले यहाँहरूलाई देखाइ पनि सक्यौँ र इन्टरभ्यू मार्फत पनि मोर इन्फर्मेसन दिइसकेका छौँ र हामी जान्छौँ अरू स्टलहरूमा पनि र त्यहाँ के छ इन्फर्मेसन हामी त्यो पनि कलेक्ट गर्छौँ, किनभने आज लास्ट डे हो नाडा अटो सो 2017 को। रिपुटेड ब्रान्ड सुजुकीको स्टलमा आइपुगेका छौँ। नाडा अटो सो 2017 को भृकुटी मण्डपमा चलिरहेको यो प्रदर्शनीमा, एक्जिबिसनमा आज लास्ट डे पनि हो, यसकारण हामी धेरैभन्दा धेरै स्टलहरूमा पुग्ने क्रम निरन्तर जारी छ। सुजुकीमा आइपुग्यौँ। सुजुकी रिपुटेड ब्रान्ड हो, चिरपरिचित छ सबैको माझमा। अब सुजुकीले यो स्टलमा कस्ता कस्ता खालका लेटेस्ट प्रोडक्टहरू राखेको छ र सँगसँगै दसैँ तिहार तथा ठुला पर्वहरूमा चाहिँ अफरहरू के के छ, यो विषयमा पनि हामी कुराकानी गर्न गइरहेका छौँ। कुराकानीको लागि हामीसँग हुनुहुन्छ सुजुकीको सिनियर म्यानेजर, मार्केटिङ म्यानेजर हुनुहुन्छ करुण शाक्य, उहाँसँग कुराकानी गरौँ। स्वागत छ यहाँलाई करुणजी।
धन्यवाद हजुर।
अब आज लास्ट डेमा आइपुगिसकेका छौँ नाडा अटो सो 2017 को। यो बिचमा आइपुग्दाखेरि खास कम्पनीको प्रोफाइल कस्तो छ र नाडा अटो सोको अहिलेसम्म 5 दिनसम्मको कन्क्लुजन चाहिँ के रह्यो?
ओके, सिजी मोटो कप हामी सुजुकीको अथोराइज डिस्ट्रिब्युटर हौँ नेपालको लागि। हामीले नाडामा अहिले आफ्नो टु न्यू प्रोडक्ट्स सोकेस गरेका छौँ, तपाईँको न्युली लन्च इग्निस र हाम्रो अल न्यू सुजुकी डिजायर। यो लास्ट इयर जस्तै हामीले दिस नाडामा पनि केही नयाँ ल्याएको छौँ। Last year we had Brezza र Baleno as a new products, जसले कस्टमरमा एकदम राम्रो इन्थुजियाजम क्रिएट गर्यो भने this year Ignis र दियाजले, सरी सियाजले, सरी डिजायरले सेम कुरा दोहोऱ्याएको छ। नाडाको कुरा गर्ने हो भने we had a very good footfall, कस्टमरहरूको इन्थुजियाजम is very nice, यो एकदम उत्साहपूर्ण नै छ। यस, बिजनेसको हिसाबले compare to last year, given that so many हजुरको यो liquidity crisis, banking issues and all गर्दाखेरि थोडा कम चाहिँ छ, but we are very hopeful because यो 6 डेजमा जुन कस्टमर्सहरूले जुन आफ्नो उत्साह देखाउनु भएको छ, we are definitely hopeful कि यो एन्टायर इयरको जुन हाम्रो business automobile industry as a होलको राम्रो हुनेवाला हामी अपेक्षा राख्दछौँ सर।
उहाँ हुनुहुन्थ्यो करुण शाक्य, सुजुकीको सिनियर मार्केटिङ म्यानेजर। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। सुजुकी रिपुटेड ब्रान्डको रूपमा त छँदैछ, यो स्टलमा पनि पाँचौँ दिन लगातार रहिरह्यो। योभन्दा अघिल्लो संस्करणहरूमा पनि सुजुकीले स्टलमा चाहिँ आफ्नो उपस्थिति देखाउँदै आइरहेको छ। नाडा अटो सो 2017 को यो स्टलमा पनि टाटाले आफ्नै स्टललाई प्रेजेन्ट गरेको छ, जहाँ टाटाको लेटेस्ट लन्च भएका प्रोडक्टलाई पनि राखिएको छ र यसको बारेमा हामी जानकारी लिनेछौँ, टाटाको प्रोफाइल पनि लिनेछौँ। धेरैलाई जानकारी नहुन पनि सक्छ, टाटाको गाडीहरू त हामीले देखिरहेका छौँ, तर टाटाको खास यसको प्रोफाइल के हो भन्ने कुरा धेरैलाई जानकारी नहुन पनि सक्छ र दसैँ नजिकैले गर्दाखेरि यसको अफरहरू के छ यसको बारेमा पनि धेरैलाई क्युरियोसिटी हुनसक्छ। यसबारे जानकारी दिनका लागि टाटाको नेपाल एन्ड भुटानको दुइटै कन्ट्रीको उहाँले हेर्नुहुन्छ, कन्ट्री म्यानेजर हुनुहुन्छ अजित नारायण सिंह, उहाँसँग हामी डिटेल इन्फर्मेसन लिनेछौँ टाटाको। Welcome to Mountain Television.
Yeah, thank you very much.
Basically Tata मोटर्सको बारेमा त धेरैलाई काफी जानकारी छँदैछ। टाटा मोटर्सको प्रोडक्ट के हो, कस्तो खालको प्रोडक्ट मार्केटमा आउँछ, बजारमा सडकमा गुड्छन् भन्ने कुरा धेरैलाई थाहा छ। तर टाटाको जुन प्रोफाइल छ, कम्पनी यो आफैमा कस्तो कम्पनी हो भन्ने कुरालाई चाहिँ धेरैलाई जानकारी नहुन सक्छ। यसको बारेमा can you tell me?
Yeah, sure. Tata Motors हेर्नुहोस्, अब it's a basically Indian company, Indian based company, but we are automobile company with the highest revenue in India. हाम्रो प्यासेन्जर कारदेखि कमर्सियल सेगमेन्ट सबैमा हाम्रो प्रेजेन्स छ। अनि we are majorly known for commercial, we were known for commercial, I must say. तर अब हामी प्यासेन्जरमा कारमा पनि धेरै एग्रेसिभ भइसकेका छौँ। जहिलेदेखि हामीले ज्यागुवार ल्यान्ड रोभरलाई एक्वायर गऱ्यौँ, त्यो बेलादेखि हामीले नयाँ नयाँ टेक्नोलोजीहरू जेएलआरबाट लिएका छौँ, जसले गर्दाखेरि we are now one of the highest growing automobile company in India as well as Nepal.
What are the features of Tata?
Tata features, if you ask me about company, I'll tell you about Tata Motors. Tata is a very big brand, so I'll only go with the Tata Motors. Tata Motors, as I said, is the highest revenue earning company of India, and we own JLR, Jaguar Land Rover, हाम्रै कम्पनी हो, हामी एक्वायर गर्छौँ। हाम्रो चारवटा R&D centre मात्रै छन्। We have R&D center in Korea, we have R&D center in Italy and UK and India. R&D center छ र हाम्रो presence I think commercial vehicle मिलाएर we are in more than 120 countries.
आजको यो स्टलको भिजिटको क्रममा भने यसको फिचर्सको बारेमा कुराकानी गर्नेछौँ। बेसिकल्ली यति बेला कुराकानीको लागि मैले अघि नाम भनिसकेको छु, फेरि श्याम सुन्दर सापकोटा, उहाँलाई welcome गरौँ। Welcome.
Thank you so much.
आराम हुनुहुन्छ?
एकदम।
आज पाँचौँ दिन, अन्तिम दिन पनि हो।
हजुर।
र अन्तिम दिन आइपुग्दाखेरि नाडा अटो सो 2017मा टेरा मोटर्सको आधिकारिक विक्रेता हुनुहुन्छ तपाईँहरू नेपालको लागि। हामीसँग कस्तो खालको प्रोडक्ट अहिले लास्ट लन्च भइरहेको छ?
हामीसँग अहिले हजुरको नेपालमा हामीले के देखाउन खोजेका छौँ भने तपाईँको इलेक्ट्रिक स्कुटरको फ्युचर जेनेरेसनको लागि भनेर र फ्युचर जेनेरेसनले चल्ने यङ्स्टरहरूले चढ्ने भनेर नयाँ प्रडक्टहरू पनि लन्च गरेका छौँ यहाँ। बेसिकली अक्युटो भनेर यो स्कुटर तपाईँको हामीले लन्च गरेका छौँ र भेरी कम्पिटेटिभ प्राइसमा र भेरी इफिसियन्ट, त्यो तपाईँको पेट्रोल स्कुटरभन्दा कम नभएको र फुल्ली लोडेड विथ फिचर यो स्कुटरहरू चाहिँ हामीले यहाँ लन्च गरेछौँ।
तपाईँले मेन फिचर त भन्नुभयो, हेर्दाखेरि अलिकति न्यू मोडल पनि देखिन्छ, यो हेर्दै आकर्षक देखिन्छ। यसको माइलेजको बारेमा अनि यसले दिने अरू धेरै, किनभने मार्केटमा अरू धेरै स्कुटीहरू पनि छ, तर ती स्कुटीहरूभन्दा फरक के कारणले छ यो?
त्यो स्कुटरभन्दा हजुरको हामीले लिथियम ब्याट्रीमा अहिले यो स्कुटर ल्याएका छौँ। लिथियम ब्याट्री राखेर लिथियम ब्याट्रीमा हजुरको वान फुल चार्जमा तपाईँको 80 किलोमिटरसम्म हामीले सिटी राइडमा दिन्छ। तराईमा त 100 किलोमिटरसम्म नै दिन्छ यसले। सिटी राइडमा चाहिँ 80 किलोमिटर, काठमाडौँमा चाहिँ 80 किलोमिटर दिन्छ र चार्जिङ टाइम भनेको तपाईँको 4 आवर्समा फुल चार्ज हुन्छ।
नाडा अटो सोमा टेरा मोटर्सले जुन खालको आफ्नो प्रडक्टलाई प्रदर्शनीमा राखेको छ, यसको आधिकारिक विक्रेता हो फेयर अटो प्राइभेट लिमिटेड। यसको उहाँ म्यानेजर हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ र नाडा अटो सो 2017 हामी निरन्तर तपाईँसँग प्रस्तुत गरिरहेका छौँ। आज last day.
Gulf Oil, high performance car engine oil, designed to perform under pressure. Pressure moves you.
5 दिनसम्मको निरन्तरको नाडा अटो सो सकिँदै गर्दा निकै सभ्य र भव्य रूपमा नाडा अटो सो सकियो भन्दा फरक नपर्ला, किनकि साँघुरो घेराभित्र 130वटा स्टल राख्दै नाडाले विभिन्न कम्पनीका दुई पाङ्ग्रे तथा चार पाङ्ग्रे सवारी साधनहरू सँगसँगै लुब्रिकेन्ट लगायत अटो पार्ट्सका पार्ट पूर्जाहरू समेत गरेर 130वटा भन्दा बढी स्टलहरू राख्यो र 350 भन्दा बढी कारोबार गर्यो। यही हो नाडा अटो सो 2017को निष्कर्ष। नाडा अटो सो 2018मा अर्कोचोटि पक्कै पनि भेट हुनेछ अर्को वर्ष। आजलाई नाडा अटो सो यति नै गर्दै नाडा अटो सो 2017को विशेष प्रस्तुति माउन्टेन टेलिभिजनमा पनि सकिएको छ। 5 दिनसम्म निरन्तर यहाँले हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। नाडा अटो सो 2017बाट क्यामेरामा डिबी मगरको साथमा विक्रम श्रेष्ठ बिदा हुन्छौँ। नमस्कार।
This program is brought to you by Mahindra Supro, Benelli, SYM, Fiddle 3, Showroom Teku Kathmandu, Terra Motors, Gulf, Nepal Lube Oil, Elgi, ATS Elgi, Ceasefire, Hitco Private Limited.